बोजूको पनि बोजू होइन, हाम्रै फुपूहरू नानीको त चायाङकोमाहरू हो। हिँड्नु नसक्ने मान्छे तर रहरले नै आइपुग्यौँ यहाँनिर।
यो यहाँ मङ्गनी पनि भयो, खासामा घरमा हो मङ्गनी हुने। अब हामी अब राति अब बास बसेको बेला देवदेवताहरूलाई पनि
सुतिसक्यो।
होइन होइन, त्यो यस्तो हुन्छ। यो भनेको त्यो गुरुले मात्रै गर्ने होइन, उहाँहरू कुटुम्बहरू हुनुपर्छ। यो माइतीहरू त यहाँ त उनीहरू हुँदैन माइतीहरू। अब उहाँहरूले ढिलो गर्नुभयो।
आउनु त हामी पनि टाइममा आएको, अब त्यस्तै यात्राको क्रममा कहिले के हुन्छ, टाढाको बाटो हुन्छ, हामीले त यही गरौँ भनेर आएको त होइन पक्कै पनि। त्यो समस्याले गर्दामा हजुरको सिस्टममा मिल्छ नि, हजुर गराइदिनुहोस्, मिल्दैन भने त्यो पनि यसो
ठिक छ, हजुरको यसो कुरा हाम्रो रीति र हाम्रो संस्कारमा तपाईँहरू छिर्नुपर्छ। अघि नै मैले भनेको छु।
त्यसको लागि पनि कोसेली राखेर
भाका मात्र होइन कि अब कति कोसेली चाहिने, के के चाहिने, अब त्यो पनि आज नै कमसेकम अब दसैँको रीत अनुसारको चाहिँ चाहिने, के के सानो कति चाहिन्छ।
त्यो भाका पनि
आज हामी अन्तर्जातीय विवाह गर्दैछौँ, पहिलो पटक हो यो, सायद तपाईँहरूकोमा पनि पहिलो पटक हो, हाम्रोमा हाम्रो जातिमा पनि पहिलो पटक हो। भोलि गएरको दिनमा अब
जब वार्ड नम्बर 6 को हाम्रो छोरी चेली चाहिँ नामदुङ जिल्ला ज्वाइँलाई दिएको छौँ भनेर बिहामा खानुको लागि बोलाएको होइन नि। ज्वाइँ चेलीलाई कहाँको तुलायो, कहाँ जाँदैछ हाम्रो छोरी चेली भनेर त्यो हो नि खास गरी।
के भए? पुरा फोटो सेसन पो हुन थाल्यो।
बेहुला बेहुली लुपाउन आउनुहोस् त। छोरीको लागि सगुन खाऊ अलिक।
त्यो चाहिँ ए हो, गिद्रील्याङको खाना चाहिँ
उयो फुल चढाउनु पर्यो नि त।
होइन, जोडी त मेटाउनु पर्छ त बाबा, बिट नमारी कहाँ हुन्छ?
जोडी मेटाउनु पर्ने। बिट माउरीले जिम्मा।
यता लासो फ्याफुल्ला चाहिँ यहाँ त मिल्छ।
हामी चाहिँ लभ गर्नेहरूको लभ सफल नहुनुको कारण यही रहेछ जिन्दगी, यही रहेछ संसार भन्ने हुन्छ कि त्यो एकदमै जुनी नै फेर्नुपर्छ। एक कहाँ झर्छ र आकाशको तारा, माथिको माथि, धरतीको
माथिको माथि छ, मुनिको मुनि धरती छ।
दिवस देऊ गर्नु हुँदैन नि त्यो। केटाले पनि भन्ने होइन, केटीले पनि भन्ने हुँदैन। आमा बुवाले यति दुःख गर्नुभएको छ भनेर सोच्ने
अब त तामाङै त अब त एकदम वीर कुटुम्ब हामीले।
अब गैँडामा पर्यौ त कान्छी।
हेलो, हजुरहरूलाई स्वागत छ जुनी जीवनको चौतारीमा। हजुरहरूले पुरा भिडियो हेरिदिनु होला। पुरा भिडियो हेऱ्यो भने कथा कहानी थाहा हुन्छ होइन त साथीहरू। स्पेसल यो भिडियो चाहिँ कन्या अर्थ छोरी मङ्गनीको होइन, अब आफ्नो परम्परा रीति संस्कृति होइन, अब अहिले समयले लिएको छ। अब जातभातको के कुरा गर्नु होइन, उनीहरूको मन मिलिसकेपछि हामी बाबुआमाले पनि अब केटा र केटीको दुई पक्ष भएर चाहिँ अब उनीहरूको जोडी मिलाइदिनु त राम्रो हो नि त होइन। त्यही भएर हाम्रो दुई पक्षको चाहिँ एकदम कुरा एक अर्काप्रति सोधासोध भनाभन के कस्तो हो भनेर आफ्नो रीतिथितिको कुरा हुन्छ है साथीहरू। हजुरहरूले पनि हेरेर इन्जोय गर्नुहोला।
अब वातोङ साहब हजुर ज्वाइँ जेठाको अब एउटा अधिकारी व्यक्ति हो वातोङ।
मेरो कान्छा भएको छोरी हजुर भाइले भन्नुभयो कि
हुन्छ हुन्छ, म त अहिलेसम्म उभिसक्छु।
मजाले सक्छ, मजाले हेर्छ। उसले खाना पकाएर दिने उमा सामर्थ्य छ, राम्रै खाना बनाउँछ। मैले उसको हातको खाएको छु। उमा के भने एउटा घरमा कान्छी छोरी भएर बसे, अलिकति प्यारोले बसेको, उसको बाउले मायाले बोलेको मात्र हो, उसको बोलाइमा अलिकति अल्टर सुन्ने चाहन्छु। र के भने उसले सासूलाई पनि रिझाउनु पर्छ, ससुरालाई पनि रिझाउनु पर्छ, श्रीमानलाई पनि रिझाउनु पर्छ, इष्टमित्र सबैलाई रिझाएर खानु बुहारीको कर्तव्य। ज्वाइँले पनि यो नसोच्नु, केही उसले पनि नजानेर केही गल्ती भयो भने यो त अलिक नसिकाएको चिज नसोच्नु, किनभने मान्छेले सबै कुरा सिकेर आइदिएको हुँदैन। ज्वाइँले पनि राम्ररी उसले गरेको गल्तीहरूलाई उसलाई बुझाउनु, यस्तो हो है, यसरी चाहिँ राम्रो हुन्छ। र छोरीले पनि ज्वाइँलाई मलाई यस्तो कुरामा अलिक अड परिवारमा तालमेल गराउने, समाजमा आफ्नो प्रतिष्ठा, इज्जत, सम्मान के छ त्यसलाई उच्च राख्ने, कायम राख्ने। अब यहाँहरूले चाहिँ दुईजनाले मभन्दा पनि पढा लेखा लिएर होइन, उहाँको नलेज, हाम्रो छोरी त्यति कमी छैन, हात खुट्टा सग्लो छ, ऊ पनि राम्रै पढेको छ होइन। यो सबै कुरालाई सदुपयोग गर्नु चाहिँ दुईजनामा भर पर्छ है, परिवारमा होइन। आमालाई रिझाउने कसरी छोरीले जान्नु पर्यो, ज्वाइँले ससुराले रिझाउने कसरी ज्वाइँले बुझ्नु पर्यो। अब त्यो के भनौँ र, हजुरहरू नै अब मभन्दा ज्ञानी पनि हुनुहुन्छ, पाठे पनि हुनुहुन्छ। मैले चाहिँ जानेको यति है होइन। मेरो भाइले चाहिँ अब एकदमै माया गरेर, हुन त सन्तान सबैले माया गरिन्छ, माया गर्नु पर्यो, गर्न सक्छ, मजाले उसले गर्न सक्छ। तर उसको सोच चाहिँ के भने मेरो भाइले पनि छोरीलाई बाहिर पठाउने सोच र छोरीको पनि बाहिर जाने सोच। अघि बुहारीले भन्यो नि त, यो सोच पुरा नहुनु पनि सक्छ होइन, भविष्य हो, जहाँसम्म राम्रो होस् पुरा गर्छु भन्ने हुन्छ, तर बिचमा भएन भने यो कुराले तपाईँहरूमा तिक्तता आउनु भएन होइन। हुन्छ नि, जीवनभरि कोसिस गर्नुपर्छ।
ल धन्यवाद। ज्वाइँ जेठा पनि बोल्नुभयो। अब माउली खोइ मामाको के भन्नु, मामाले पनि भन्नु। भोलिपर्सि फेरि आधिकारिक व्यक्ति मामा पनि हो, माउली भनेको आधिकारिक व्यक्ति हो।
नमस्कार। यहाँ अब मभन्दा अग्रजहरूले सबै बोलिहाल्नुभयो। अलिकति छुट्टिएको चाहिँ के जस्तो लाग्यो भने अहिलेको 21औँ शताब्दीदेखि 22औँ भयो भन्ने कुरो आइसक्यो। यता ज्वाइँ यता भान्जी, अब म्यासेन्जरबाटै भेट भयो भन्ने कुरो आयो। यो विषयमा चाहिँ भोलि उहाँ पनि टिनेजर सकिन लाग्दैछ, यता पनि त्यो बिचमा चाहिँ भोलि कम्युनिकेसन भएन र ए तेरो त यस्तो पो थिएछ, तेरो उस्तो पो थिएछ भन्ने हुन्छ कि भन्नेमा अलिकति के छ राय भन्ने सुझाव चाहिँ पाउन भन्ने मात्रै।
ड्रोन क्यामेरा चलाइदिनु।
तिम्रो के के कुराहरू छ मलाई भनिदेऊ, पछि गएर थाहा पाउँछ, फेरि झगडा होला, यस्तो होला उस्तो हुन्छ। बुढाले सुरुमा क्लियर गरौँ सबै कुरा, अनि पछि सजिलो हुन्छ त्यो गरेर। हामीलाई सबै कुरा थाहा छ त्यो।
यता भोलि मोबाइल फाल्ने फुट्ने होइन, एउटाले पासवर्ड लक गर्ने, अर्कोले त्यो अहिले म्याक्सिमम् त्यसमा द्वन्द्व छ।
ठिक छ। ल अब अर्को कुरा
अहिले नै यो त छिनोफानो हुनु पऱ्यो, अनि भोलिदेखि यहीँ बिसाएर अर्को नयाँ सिर्जना हुनु पऱ्यो, त्यति मात्रै हो।
हो, जति पनि
अहिले मेरो चाहिँ त्यति हो, अरू त सबै सिनियरहरूले कुरा राखिहाल्नु।
ल यो माउलीको पनि सुनियो। माउलीको यदि हाम्रो नातिनीले पढेको जागिर गर्नु पाउँछ कि पाउँदैन? जोइनारायण पाउँछ होइन? अघि मैले भनेको कुरा अहिले कन्फर्म अहिले म दोहोऱ्याउँछु, जागिर गर्नु पाउँछ, पाउँछ हो।
पाउँछ।
त्यो कसको लागि? हाम्रो लागि गरेको कि कसको लागि? नातिनीले हो।
हाम्रो लागि गरेको नि त।
यस्तो कुराहरू त्यो तपाईँले बुझ्नुपर्छ। हामीले यति पढेको छ, मैले अघि भनेको छुइनँ, हाम्रो नातिनी यति पढेको छ, यस्तो छ यस्तो मैले भनेको छुइनँ। अहिले ओपन मैले कुरा खोलेर मैले अहिले बोलेको छु, आधिकारिक व्यक्तिहरूले बोलेर मैले अहिले भनेको छु। मलाई पनि थाहा त थियो नि मोटामोटी, तर मैले भन्नुभन्दा आधिकारिक व्यक्ति बुबा र आमा हो, अनि बडाहरू, अनि माउलीहरू यहाँ बस्नेहरू, अनि उहाँ हुनेवाला अब हाम्रो बहिनी सम्झिनीले पनि सब सम्पूर्ण बुझ्नु भएको छ। सबै उहाँ ज्वाइँ नारायण जेठाले व्यवहारिक कुरा भनेको बुझिरहनु, तपाईँले पनि बुझ्नुहुन्छ। फिल्म राम्रो हुनुको लागि डाइरेक्टरले अब चाबी छ डाइरेक्टरकोमा, कसरी कति बेला निस्किने, टाइम टेबलमा कसरी हल्लिनु पर्ने, कहाँ पुग्नुपर्ने डाइरेक्टरको हातमा छ। तपाईँहरू फिल्मको होइन, पारिवारिक जीवनको डाइरेक्टर तपाईँ हो, अभिभावक, ऊ पनि तपाईँको अभिभावक सहयोगी हो, डाइरेक्टरको हातमा हुन्छ। त्यसैले यो कुरा बुझ्नु पर्यो होइन। त्यो अनुभव त छ नि, अब पढालेखा छ, घरमा बसेर आकाश पत्तल जोडेको छ, तर त्यसले प्र्याक्टिकलमा छैन भने त्यो उडेर जान्छ, जस्तो त्यहाँ फेरेर आउँछ त्यस्तै उडेर जान्छ। आशीर्वाद छ बढी है उता चाहिँ।
ए डेमा हो म, फुपू डेमा हाम्रो
फुफू भन्दा चाहिँ बुझिन्छ हौ प्रष्ट।
फुपू नै हो। ठिकै छ। अब टाढोको नाता गाँसिँदैछ हाम्रो, के छ र अलिकति आफ्नो संस्कार संस्कृति चाहिँ अब दुईतिरैबाट सेयर गर्नु पर्यो। छोरी र ज्वाइँको मुख्य भूमिका चाहिँ लभ गर्नेहरूको लभ सफल नहुनुको कारण लभ गर्दा एकछिन बोल्दा समाजदेखि गार्जेनदेखि लुकेर बोल्दा एकदमै त्यो यही रहेछ जिन्दगी, यही रहेछ संसार भन्ने हुन्छ कि। तर बोयफ्रेन्ड गर्लफ्रेन्डदेखि श्रीमान श्रीमती भएपछि त्यही बोली पनि अलिक अर्को अर्को हुन्छ है।
त्यो चाहिँ विचार गर्नुपर्छ। ए हिजो अस्ति यसो भन्दै थियो नि, अहिले म उसको बुढी भएपछि मलाई यसो भन्ने भनेर सोच्नै भएन।
हो
त्यो श्रीमान श्रीमती भइसकेपछि हो, त्यही कारणले गर्दाखेरि लभ म्यारिज चाहिँ मान्छेको धेरै असफल हुँदैछ क्या। त्यो एकदमै जुनी नै फेर्नुपर्छ एकदम।
हो,
त्यो बाँसको तामा सिधा भएको हुन्छ नि, त्यो लभ गर्दाको जिन्दगी भनेको बाँसको तामा एकदम सिधा गइरहेको हुन्छ, तर जब विवाह बन्धनमा बाँधेपछि त्यो निहुरिनुपर्छ क्या। त्यो निहुरिनु सकिएन भने त्यो असफल भनिन्छ है नानी हो।
असफल हो।
यो चाहिँ कुरा एकदम ख्याल गर्नु। ज्वाइँले पनि भन्नुभयो अघि सजिलै, सोनीले भात पकाउनु जान्दैन भनेको छ, म सबै पकाउँछु, त्यस्तो होइन। कुनै दिन त हामी आउँछौँ नि झोक्कलले तपाईँहरूको घरतिर, त्यो होइन, दोहोरो हुनुपर्छ, त्यस्तो होइन।
ठिक हो।
उसले गर्लफ्रेन्डले चाहिँ म यस्तो यस्तो काम गर्न सक्दिनँ भनेर ए म सबै सक्छु होइन, त्यो बाँडेर गर्नुपर्छ भन्नुपर्छ क्या।
बराबरी गर्नु
ए भोलि पर्सि सोनीले तिमीले सबै भात पकाएर खुवाउँछु भनेको त नि गर्नु थाल्यो भने त्यही हो झगडाको बिउ चाहिँ, त्यो हुँदै हुँदैन त्यस्तो त।
झगडा त्यही
बराबर गर्नु।
अहिले खुसी पार्नुको लागि
तर अहिले त त्यो के के हुन्छ हुन्छ नि, आकाशको तारा झार्ने, कहाँको के बटुल्ने, तर त्यो पछि कहाँ झर्छ र आकाशको तारा त।
झर्दैन, माथिको माथि छ, मुनिको मुनि धरती छ।
माथिको माथि धरतीको तलको तलै हुन्छ। त्यस्तो हुनु उहिले
नहोस्
नहोस्।
जब लभ म्यारिज हुन्छ नि तिनीहरूको चाहिँ हौ त्यो पहिलाको जस्तो खोज्यो भने चाहिँ हुँदैन है, त्यो ग्यारेन्टी हुँदैन नानी, ख्याल गर्नु त्यो चाहिँ।
पहिलाको हुँदैन,
अनि यो अलिकति त्यो रिस उठ्यो भने जिन्दगीमा डिभोर्स भन्ने शब्द कसैले निकाल्ने होइन, बुढाले पनि निकाल्ने होइन, बुढीले पनि निकाल्ने होइन।
निकाल्नै भएन हौ त्यस्तो कुरा त।
त्यो अलिकति रिस उठ्यो भने ए म डिभोर्स देऊ गर्नु हुँदैन नि। त्यो केटाले पनि भन्ने होइन, केटीले पनि भन्ने होइन, त्यो डीको कुरै निकाल्ने होइन।
अनि
झन् छोराछोरी भइसकेपछि त बर्बाद। यत्रोजना हेर लमजुङदेखि यत्रोजना मामा माउली हजुरबा आमाहरू यत्रो दुःख गरेर आउनुभएको छ। यहाँ यी बाजेहरू कोमाहरू बुढीकाडी मान्छे हेर अहिले 10 बजीसम्म यहाँ कहाँ कहाँदेखि भेला हुनुभएको छ।
हो नि,
यो एकदम सोच्ने बेहुला र बेहुलीले हाम्रो लागि यति गर्नुभएको छ, आमा बुवाले यति दुःख गर्नुभएको छ भनेर सोच्ने।
हो नि।
अनि अब सन्धु हाम्रो बहिनी अहिलेसम्म त बहिनी नै हो, अब उहाँले पनि अब यो सोनी भनेको हामी राईमा अब हाम्रो छिमेकी पनि खासै तामाङहरू हुनुहुन्न, त्यसैले तामाङको संस्कार हामीलाई केही पनि थाहा छैन, हामी बुढीहरूलाई नै थाहा छैन, झन् यो केटाकेटीलाई के थाहा हुन्छ। तपाईँहरूले ज्वाइँलाई पनि अब ज्वाइँ भन्दा पनि उसले त पुरा जान्नु पऱ्यो नि त पछि त, अब के गर्नुपर्ने, कसरी दिनुपर्ने, कसलाई के खुवाउनु पर्ने हो, कहाँ के गर्नुपर्ने हो, त्यो उसलाई थाहा हुँदैन।
ज्वाइँले थाहा छैन।
अनि उहाँले चाहिँ त्यो कुरा चाहिँ सबै सिकाउने सधाउने चाहिँ गर्नु पर्यो। सोनीले पनि सिक्नु पर्यो। तिमी त छिर्नु पर्यो अब त तामाङको संस्कारबाट एकदम जिउ ठाडो पारेर होइन, कसरी हुन्छ सर्लक्कै छिरेर त्यो संस्कारमा भिज्नुपर्छ है नानी। ज्वाइँले पनि हाम्रो संस्कारमा छिर्नै पर्छ।
डाइरेक्टरको काम हो त्यो पनि, अघि मैले भने।
क्रस म्यारिज गर्नेहरू होसियार हुनुपर्छ क्या दुईवटा कुरामा। अब लभ म्यारिज गर्नेहरू एउटा होसियार बोली भाषामा, अनि क्रस म्यारिज गर्नेहरू आफ्नो आफ्नो संस्कारमा ए म तामाङ भएर राईको भन्यो भने त्यो पनि हुँदैन। मलाई थाहा छैन तिमीहरूको तामाङको म जान्दिनँ भनेर राईनीले त झन् भन्नै भएन। अब पक्का तामाङनी नै हुनुपर्छ।
भएन भएन, अब त तामाङ त अब त
लमजुङमा जाँदा तामाङनी हो नि, यहाँ आउँदा झापामा आउँदा तामाङ चाहिँ फेरि राई बनिनु पर्यो नि, त्यसो भन्यो भने मात्रै मिल्छ।
नाम्नीको अब तामाङ हो। राम्रो कुरा। आजको दिनको 1 घन्टा 2 घन्टाको हाम्रो कष्ट र हाम्रो शब्दहरू चाहिँ जीवनभरको पाना पाना पुस्ता पुस्ताको लागि हो। चाहिँ आज 2-3 घन्टा बिताएको नै त्यो जीवनभरको। तिमीले अस्ति मेरो साथी छैन भने क्लियर गर्यौ नि, नानीले पनि थिएन नि साथी,
यस्तो बाबा थिएन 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 यस्तो।
हामी जिम्मा छौँ त्यसको लागि त।
थिए पनि जसरी तिमीहरूको सल्लाह र सहमति हो। अब बाइक अबदेखि तिमीहरू हो, गर्लफ्रेन्ड भने पनि बोयफ्रेन्ड भने पनि जीवन विवाहको जीवन साथी भने पनि तिमीहरू हो। अनि अरू कोही छ उता
कतिखेर
कोमा कोमा बोल्नु, माउली कोमा बोल्नु,
स्वयं माउली कोमा माउली माउली बोजू।
अब मेरो पालो आयो।
कोमाको पालो आयो।
ल अब म पनि अलिक उँधो आएर बोल्नुपर्छ ल।
कोमा अलिक अघि बोलाउनु पर्थ्यो हामीले पो।
म चाहिँ उहाँ बेहुलीको माउली बोजू।
छुक सेवा नि
लु नमस्कार है सबैजना पाहुनाहरू, उताबाट आउनु भएको पाहुनाहरू यता पनि ल है, ल है सबैजनालाई। अब म चाहिँ बोजू परेँ, काँसीभित्र भइरहेको। अनि हाम्रो नातिनी राम्रो भनेर आउनुभयो, यो त हामी त एकदम खुसी, एकदम मनबाट आशीर्वाद।
अनि यसरी आउनुभयो, जसरी अहिले आउनुभयो, फुल राम्रो फुलेको देख्नुभयो, तर यो फुल चाहिँ सदाभरि राम्रो होस्, चापको फुल भएर कमलको फुल भएर जानुहोस्। पहिलाको बरु तितो पछिको गुलियो मिठो, अहिले पनि नराम्रो नहोस्। बाबु कहाँको हाम्रो ऊ कहाँको भगवान्ले अब जुराए, तर परन्तुहरू त्यो भाँडाकुटी अहिले जस्तो भाँडाकुटी चाहिँ नहोस् नानीहरू होइन, नातिनी अहिले त भाँडाकुटी खेल्ने जस्तो हुँदैछ यसो देखेर नि। अहिले त हामी त लास हुँदै थियो, अहिले त लास त छैन। अनि यता यता मान्छे आएको पनि देख्दैन, उता मान्छे आएको पनि देख्दैन, अनि बोलेको बोलेर जान्छ देख्दैन। अनि त्यो छ जमाना नानी। अनि राम्रो भनेर देख्नुभयो होला हाम्रो नातिनीले होइन, कि मान्छेले देखायो कि आफै नै देख्नुभयो नातिनी। हाम्रो नातिनी अहिलेसम्म बोलेकै देखेको छैन होइन, यो हाम्रो नाति पनि बोलेकै नदेखेको दुईजना नै हामी।
नातिको लागि पनि खोजिदिनु है कोमा, अनि उता उता कोही छ भने कुरा राखिदिनु।
भएर घुमेर आउनुभएको टिपेर लानुभयो।
बहिनीको देतङको
भगवान्ले जुराएको माङले जुराएको भन्ने हाम्रो आशीर्वाद नराम्रो चाहिँ नहोस्। हाम्रो
बोजूको पनि
बोजूको पनि बोजू होइन, हाम्रै फुपूहरू नानीको त चायाङकोमाहरू बुढी बोजूहरू, हिँड्नु नसक्ने मान्छे तर रहरले नै आइपुग्यौँ यहाँनिर।
यहाँ मङ्गनी पनि भयो, खासमा घरमा हो मङ्गनी हुने, किनभने अब हामी अब राति अब बास बसेको बेला देवदेवताहरूलाई पनि
सुतिसक्यो,
खानु कामा खानु बेलामा मुमा बस्छ।
भोलि बिहान 6 बजीसम्ममा
गुरुलाई नै जिम्मा दिएर चाहिँ के अरे धाममा गएर त्यो गरिदिनुहुन्छ कि अब यहाँ?
होइन, त्यो यस्तो हुन्छ, यो भनेको त्यो गुरुले मात्रै गर्ने होइन, उहाँहरू कुटुम्बहरू हुनुपर्छ। यो माइतीहरू त यहाँ त उनीहरू हुँदैन, माइतीहरू यहाँ कुटुम्ब अनि विधवा हुन्छ,
अनि गुरु अनि कुटुम्बहरू तपाईँहरू।
भोलि अनि त्यसो कति
कति बजी? 6 बजी।
6 बजी।
6 बजी।
6 बजी भनेपछि त अनि अब उहाँहरू पनि अब यहाँबाट त
होइन, यस्तो भयो नि त उहाँहरू ढिलो गर्नुभयो। म होइन होइन भए तपाईँहरू अघि 4-5 बजी आइपुग्नु भयो, 6 बजी आइपुग्नु भयो, 7 बजीतिर गरिने थियो।
होइन, छुवाकान्छा खोचिया लिएको सामानले यता बेहुलीपट्टि मात्रै बसेर पुज्दा हुँदैन र?
हुँदैन हुँदैन, उहाँहरू
एकपट्टिको
माङकोले भेटिङ गर्नुहुन्छ अरे नि त अनि।
एकपट्टिकोले हुँदैन,
उहाँहरू चाहिँ बिहान 6 बजी बाटो लाग्ने हुन्छ क्या।
उनीहरूको त यो
अब उहाँहरूले ढिलो गर्नुभयो।
हजुरको चाहिँ सिस्टममा नदिने भएदेखि त हामीले बल गरेर हुँदैन हेर्नुहोस् होइन। अब यदि दिन मिल्छ भने चाहिँ अहिले गरिदिनु पाएर हामीले उता गरेर भोलि बिहान जाउँ भन्ने एउटा सोच हो।
होइन, तपाईँहरू जानुहुन्छ।
अब आउनु त हामी पनि टाइममा आएको, अब त्यस्तो यात्राको क्रममा कहिले के हुन्छ, कहिले के हुन्छ, टाढाको बाटो हुन्छ, हामीले त यही गरौँ भनेर आएको त होइन पक्कै पनि। त्यो समस्याले गर्दामा हजुरको सिस्टममा मिल्छ नि, अहिले गराइदिनुहोस्, मिल्दैन भने त्यो पनि यसो
ठिक छ, ठिक। हजुर यसो कुरा मैले अघि भनेको थिएँ नि, तपाईँहरूको राईको छोरीचेलीमा तपाईँहरू हात हालेपछि हाम्रो रीति र हाम्रो संस्कारमा तपाईँहरू छिर्नुपर्छ। अघि नै मैले भनेको छु, तपाईँहरूले बाटो खोल्नु भएको छ, हामी पनि तपाईँहरूको घर दैलोमा हामी हाम फाल्यौँ भने तपाईँहरूकोमा हामी घुँडा टेकेर हुन्छ कि कसरी हुन्छ, हामी छिर्नुपर्छ। यो हामी खुसी छौँ, एकदम वीर कुटुम्ब हामी। फुलहरू
अब गैँडामा पर्यौ त कान्छी, अब भात पकाउनु जान्दिनँ भन्नु पाइएन है।
फुल देऊ नातिलाई।
यो ओकोसँग
ओको छ वाटु। लु फुल पनि देऊ। ल ल आशीर्वाद, ल बाजेबाट आशीर्वाद है। भनेको कुराहरू अहिले सबै हरायो। यी तिमीहरूको यी मस्तिष्कमा पस्यो है मैले भनेको कुराहरू। ल ल आशीर्वादहरू ल। पनि हामीले बोलेको अब तपाईँहरूको बुहारी भयो हाम्रो जुवाइँ।
एउटा काम रोकिएको छ, एउटा काम चाहिँ अब उहाँदेखि अब भोलि पर्सि बिहाको तिथिमिति तोक्नलाई त अब हाम्रो त कोसेली बोकेर मान्छे आउनुपर्ने होइन, तर उहाँ लमजुङदेखि के धाएर आउनु, अब एक तिथिमिति पनि हेर्नु भएको छ र त्यसको लागि पनि कोसेली राखेर बोली वचन राख्दै पो हुनुहुन्छ है।
भाका मात्र होइन कि अब कति कोसेली चाहिने, के के चाहिने, अब के के चाहिन्छ अब त्यो पनि आज नै कमसेकम अब बसराईको रित अनुसारको चाहिँ चाहिन्छ, के केसम्म कति चाहिन्छ त्यो गर्दाखेरि चाहिँ उहाँहरूलाई पनि अब प्रश्न हुने होइन।
त्यो भाका पनि हो नि,
कसरी
छोरी दुईजना राम्ररी सुन्नु है, बैना हाल हाल गयो, आजदेखि बुढाबुढी भयौँ भनेर दुईजना चाहिँ आधिकारिक बुढाबुढी, फुल्ली बुढाबुढी भएको छैन। त्यो हुनाले मर्यादा क्रममै रहेर कन्नी केटा हो कन्नी केटी हो, सिन्दुर हालेको छैन।
सिन्दुर हालेको छैन,
बिहेसम्म चाहिँ तिमीहरूले दुईजना अहिले चाहिँ दुईजना समग्रमा ज्वाइँ मलाई पनि तिमी भन्यो भने नरिसाउनु होइन, दुईजना तपाईँले तैँले मर्यादा क्रममा रहेर कन्नी केटा हो कन्नी केटी, कन्नी केटा कन्नी केटी कसरी बस्नुपर्छ बिहेसम्म त्यसरी बस्ने हो। अब आखिरमा दुईजना बुढाबुढी नै हो होइन। अब मगेतर मात्रै हो अहिलेसम्म, फुल्ली बुढाबुढी भइसकेको छैन।
अहिले ठिक हो,
त्यो हुनाले
भित्र फुल हेर्नु त एउटा झोला छ।
मेरो चाहिँ त्यो
जोइ साहबले सुन्नु भएन, नाति नानीले पनि सुन्नु। लु बस अब।
लु अब यो चाहिँ के भने
हजुर हजुर हुन्छ हुन्छ ठिक हो।
है म एक त्यो तिथिमिति भयो, दुई आज हामी अन्तर्जातीय विवाह गर्दैछौँ, पहिलो पटक हो यो, सायद तपाईँहरूकोमा पनि पहिलो पटक हो, हाम्रोमा हाम्रो जातिमा पनि पहिलो पटक हो। अघि नै तपाईँहरूले सबै कुरा भनिसक्नुभयो, म बोलिनँ, किन भन्दा यसमा केटा र केटीले भोलि गएर भोलिको दिनमा चाहिँ सानो कुराले तँ जात म जात भन्ने चाहिँ नखाटोस्। सबैभन्दा ठुलो कुरा यसमा छ है। मैले भोलिको कुरा देखाएको छु, आजको कुरामा होइन, भोलि गएरको दिनमा अब भोलि
जस्तै हाम्रो पनि टिका टालो गर्नु, ढोकभेट गर्नु
उनीहरूको
अब कुरा सुन्नु,
बरु दुई दिनको म्यानेज गरौँ होइन, दुई दिनको म्यानेज गरौँ, ढुक्कले गरौँ।
जस्तो बिहा हो नि त, छोरी चेली कहाँ जाँदैछ, मामा माउलीले देखाउनु पर्यो, इष्टमित्रले त्यो हाम्रो दमक अब होइन, दमक वार्ड नम्बर 6 को हाम्रो छोरी चेली चाहिँ लामजुङ जिल्ला ज्वाइँले दिएको छौँ भनेर बिहामा त हामीले पनि बताउनु पर्यो। बिहामा खानुको लागि बोलाएको होइन नि, ज्वाइँ चेलीलाई कहाँको तुलायो, कहाँ जाँदैछ हाम्रो छोरी चेली भनेर त्यो हो नि खास गरी। नातो गोतो चिनाउनुलाई बोलाउनु पर्यो नि, खानु मात्रै होइन नि, मेन नातो गोतो बोलाउनु पर्यो।
अब खाना
कोमाहरूलाई पनि झार नै थाहा छैन, तिमीहरू गर्नु पर्दैन, आमाहरूसँग सल्लाह गर्नु पर्दैन।
डोटसित टाओ हे टानिनको हे अब आङ छोरी खाटु लोमा अब बान हे
लाउने भने झन् धेरै टाइम लाग्छ।
मैले बिहा गर्दा त्यसरी थियो। बाबुको बाबा चाहिँ
जेठी पनि आउनु त।
धेरै छैन, 5-7 मिनटको फरक छ, धेरै छैन, 5-7 मिनट।
खानाको लागि
पुरा फोटो सेसन पो हुन थाल्यो।
बेहुला बेहुली जाऊ पस्काएर ल्याइदिन्छ, यहाँ पस्काएर जाऊ। लु पाहुनाहरू आउनुहोस् त, ढिलो भयो अब खाना पनि।
सबै सँगै खाने भने अब के पाहुना घरको सबै कुरा थपेर लाग्छ नि,
तपाईँहरूको गुरुजी छुट्छन् है, बोलाउनु भयो कि भएन?
लो सबैजना ओको होटल स्टाफहरू घर जानु आँट्यो अरे भन्दैछ। चिचिजङलेकोहरू नहुन सबै सानो।
हामी तै पनि गाडी लगेर जानु पर्ने क्या होइन घर।
साधुमा आज मात्रै कि सधैँ?
म त जातै नै कालो मन्तरेको नाति हो नि त।
पाहुनालाई दिइसक्यो, ज्वाइँलाई देऊ, ज्वाइँलाई देऊ। मेरो ज्वाइँ के म अहिले लिन्छु नि पाहुना।
अलिअलि
ग्यास्ट्रिक खानु हुँदैन।
भयो उनका त
छोरीको लागि सगुन खाऊ अलिकति।
यो नङ्दा
त्यो चाहिँ ए हो गिद्धलियाङको खाना चाहिँ
उयो नातिनीलाई पनि देऊ सब्जी।
खोकी चलिरहेछ,
अलिकति खाऊ।
आमा लु त्यसो भए खोकी लाग्दैछ अरे उसलाई।
उनीहरू डुङ्गा चियाङको नानी
डुङ्गा चियानीको
यो कमी नातिनीलाई
आज
लो माक्सा ज्वाइँ यहाँ बसेर पिउनु। रिल्याक्स रिल्याक्स, अब रिल्याक्स, अब पि नगर्नु। खोइ जुनुले पियो, रिल्याक्स। लु तिमी पनि खाऊ। खाऊ न सगुनले त्यहाँ बस, कान्छी पनि पिउनु।
सारी हालेको छ अनि
बिचरा भदैनीको नुङ फुपूले एउटा राखिदिँदा राखिदिँदा
हाम्रो हामीले फेरि फुल चढाउनु पऱ्यो नि त। यो यो किनभने साबुन सबैले बाँडेर खानुपर्छ भने पाहुनाहरूलाई जति
होइन जोडी त मेटाउनु पर्छ त बाबा, बिट नमारी कहाँ हुन्छ?
जोडी मेटाउनु पर्ने, बिट नमारी तर अब यहाँ
बिट नमार्नै पर्छ।
अब उता माउली बाजे हाड बाजे
माउलीले म जिम्मा दिँदैछु बिहाको लागि, माउलीले जिम्मा दिँदैछु, बहिनीले माउलीले जिम्मा, अनि सबै ठिक छ।
बाउहरू हुँदा हुँदै फेरि अलिक को चाहिँ खाना खाँदै
को चाहिँ माङ्कोले चिचिडाङ छोरी बुङ्गा भन्नु होला नि। ए बुङ्गा उता उता लाउनु होला।
वातावरण नै हेर्नु।
अब मैले दुईटा साइड पछि उहाँले अनि यहाँ पनि हामीले खुल्ला गर्नुपर्छ। हाम्रोबाट बिदा चुल्हाबाट निकालेपछि उहाँहरूको साइडमा उनीहरूको अधिकार, उनीहरूको
महाकाली माथि भने मुक्तिनाथ चाइनाबाट
उठाउनु होला नि होइन।
रेडी।
एक दुईवटा त अन्जुलाई पनि लगिदिनु है, नाना उब्राएर यतिका प्रसाद लगिदिनु।
पर्दैन है के को यहाँ
सोनम
जहिले पनि गुलियो भइबसोस् भनेर आशीर्वाद हामीले दिँदै।
एकजना घरको एकजना मामा भएर जानुहुन्छ होइन, दुईजना जानुहुन्छ चाँडैमा। हामी पनि उठिहाल्यो भने सबै चिनापत्रीको लागि ठाउँ पनि हेर्दा हुन्छ, त्यो त सबै निस्किनु त्यति बेला पूजा सक्यो उनीहरूलाई ठिक त्यति बेला निस्क्यौँला।
चट्टसँगले पाहुनाहरूलाई चाहिँ होटलमा व्यवस्था गरिवरी हामी चाहिँ घरतिर लाग्नलाई तयारी हुँदैछौँ साथीहरू।
बजेको टिकट छ कि के छ?
6 बजीको, 6 बजीको फ्लाइट।
बेलुकाको?
म 6 बजी आइपुग्छु।
गाडी सँगसँगै जाँदा त केही हुँदैन बाइकमा पनि।
त्यो त काखमा पक्रेर लगा फुट्छ। सोनमको बाइकमा आउँछु। सबैजना आफ्नो घरतिर लाग्यो साथीहरू। के गर्नु, संसारको नियम पुरा गर्नु गाह्रो छ। कभी खुसी कभी गम भनेको यही रहेछ है जिन्दगी।
यो कोसेली के भयो के भयो भइरहेको छ।
यो पललाई हेरेर मायाभन्दा ठुलो के रहेछ र भन्ने प्रमाणित गरेर देखाएको छ मेरो छोरीले।
यो छोरीको खुसी देखेर बोली नै कस्तो बन्द हुन्छ क्या। छोराछोरीको खुसी जति ठुलो आमा बाउको लागि केही पनि होइन रहेछ। म त बोल्नै सकिनँ, हजुरहरूले मेरो छोरीको अनुहार एक्सप्रेसन हेरेर बुझ्नु होला कस्तो हुँदो रहेछ। महसुस पहिलोचोटिको होइन त साथीहरू।
अब तामाङी भयो भन्दाखेरि चाहिँ
बिचरा मेरो छोरीको एक्सप्रेसन हेर्छु, एकातिर उसको खुसी होला होइन, एकातिर आफ्नो कर्तव्य निभाउनु पर्ने उसले पनि सम्झेर कस्तो भइरह होला भन्छु क्या म। उसलाई देखेर कस्तो बोल्न नि मलाई कस्तो गाह्रो भइरहेछ।
यसो राम्रो देखेको छ भने राम्रो देखेको छ नि त।
गर्मीमा जाउँ, भोलि बिहानै आउँछ भने त।
प्रकृतिको नियम जीवन चक्र न हो, के गर्नु है, आफ्नो कर्तव्य त जे जसरी पनि पालना गर्नै पर्यो, पुरा गर्नै पर्यो होइन त साथीहरू। हजुरहरूले भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यसरी नै हजुरहरूको साथ सपोर्ट माया पाइरहँ। हाम्रो चाहिँ एकदम भिडियो चाहिँ अर्ग्यानिक हुन्छ है, जस्ताको तस्तै एकदम पारिवारिक। हजुरहरूले पनि सब्सक्राइब गरेर नजिकैको बेल घन्टीलाई पनि दबाएर टिङ टिङमा सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। Bye bye, take care, love you all. फेरि आउने नयाँ नयाँ लेटेस्ट लेटेस्ट भिडियोमा भेट्नुपर्छ है साथीहरू।
गएर के के पार्नु
अहिलेको अब बुवाले बोलेपछि सकियो अब।
उहिलेको जमाना त झन् के, उहिले त झन् तानेर लगेर मनमा पर्छ
जबजस्ती हुन्थ्यो। लगाउने बामा पनि पानीले अल्झेछु भन्दै
हेलमेट पनि म बिर्सेर आएछु।
ला
रेनकोटको त ढ्याप्पै
रेनकोट लाउँदा उता उ बिर्सिनु भयो।
अनि त्यहाँ ट्राफिकले खोइ भन्दै थियो।
बच्चाहरूको खुसी पनि दिनु पर्यो।